राम्रो काम गरिरहेको छ हर्क साम्पाङले। हामीप्रति पनि भेदभाव राखेको छैन, छेत्री बाहुनप्रति पनि भेदभाव राखेको छैन, मतुवालीलाई पनि नजिक पारेको छैन, राई लिम्बूलाई पनि नजिक पारेको छैन। एउटा राष्ट्रको नियम कानुन अनुसार स्थानीय सरकारले जो गर्ने काम छ त्यो गरिरहेको छ नि त। त्यस्तो जातीय कुरै गरेको छैन, बरु हामी नै गएर उसलाई जिस्याएर आएको छौँ क्या।
धरानको चेलीबेटीहरू भनेको पवित्र गङ्गा सरह हुनुहुन्छ, उहाँहरू अत्यन्तै इमान्दार हुनुहुन्छ। पहाडबाट झरेका जम्मै त्यस्ता कर्म कुकर्म गर्छन्, ओछ्यान तताउँछन् भन्ने घटिया कुरा गरिएको छ। मेयर हर्क साम्पाङज्यू आफ्नो बोयफ्रेन्ड भएको जस्तो झुटो अभिव्यक्ति दिइएको छ। यो विषयमा उहाँले उजुरी गर्दा नलाग्ने।
अरू तागादारी छेत्री बाहुनलाई कुनै त्यस्तो नराम्रो व्यवहार गरिएको छैन। तर हामी नि जहिले पनि गएर किचकिच, कहिले कहिले किचकिच, हाम्रै समूहले चाहिँ, हाम्रै छेत्रीले, हाम्रै बाहुनले चाहिँ गएर त्यहाँ चाहिँ जिस्याउने काम भइरहेछ क्या। त उसको पनि आजभन्दा चाहिँ त धरान त चाहिँ एउटा चाहिँ लिम्बूको चाहिँ अन्तिम राजा बसेको ठाउँ हो नि।
सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। आज फेरि मैले पुरानै विषयमा केही भन्नुपर्ने भयो, यो भन्नै पर्ने भयो हैन। सारा नेपालीहरूलाई साथै अहिले देशमा नयाँ गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँलाई पनि अलिकति जानकारी होस् भन्न खातिर यो लाइभमा मैले बस्नुपर्ने स्थिति आयो। म धरान उपमहानगरपालिकाको प्रमुख काम गर्दैछु। जनताले राम्रै काम गर्दै हुनुहुन्छ भनिराख्नु भएको छ, भन्नुको मतलब मैले राम्रै काम गरिराखेको होला। र अब यही दरमियानमा चाहिँ नि अब म चाहिँ कस्तो भन्दाखेरि अत्यन्तै जवाफदेही मान्छे हुँ, अत्यन्तै रेस्पोन्सिबल र एकाउन्टेबल मान्छे हुँ म। र धरानमा बेथिति र यो भ्रष्टाचार, अराजकता, राजनीतिक गुन्डागर्दी होइन, यी विषयहरूको विरुद्धमा चाहिँ नि म अभियान चलाएर आएको मान्छे। कसैले मलाई चाहिँ तपाईँको होइन टीका लगाइदिएर, टिकट दिएर कुनै एउटा चाहिँ नि दलमा आबद्ध भएर आएको मान्छे होइन। मैले उठाएको मेरो आवाजलाई सारा धराने जनताले अनुमोदन गरिदिनु भयो होइन। र दशौँ वर्ष मैले चाहिँ नि गरेको सङ्घर्षलाई धराने जनताले चाहिँ नि अनुमोदन गरिदिएर म अहिले चाहिँ नि नगर प्रमुखको पदमा छु। र मैले विगतमा गरेका कामहरू, मेरा अभियानहरू र मैले बोलेका होइन मेरा बाचाहरू, प्रतिबद्धताहरूलाई मैले कहिले पनि बिर्सेको छैन र बिर्सिदिनँ पनि होइन। कोही कसैले मलाई चाहिँ नि यो त्यो भन्दैमा केही फरक पर्दैन। म आफ्नो तपाईँको चाहिँ नि लयमा हिँडिराख्ने र समाजलाई चाहिँ नि डोडाइराख्ने मान्छे हुँ। अब यसरी चाहिँ नि बसिराखेको मान्छेलाई सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ भएको सार्वजनिक सुनवाईमा वडा अध्यक्षहरूले नागरिकताको सिफारिस दिँदाखेरि घुस माग्छन्, भन्नुको मतलब नागरिकता बेचबिखन गर्छन् भन्ने आरोप, पहाडबाट आएका दिदीबहिनीहरूले होइन धरानमा चाहिँ नि यौन धन्दा गर्छन् र व्यापक रूपमा तपाईँको चाहिँ वेश्यावृत्ति धरानमा फैलिएको छ भन्ने आरोप, लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा म चाहिँ नि आज सहित 112औँ हप्तादेखि लागिरहेको छु। सादा पोसाकका प्रहरीहरूले नै लागु औषध बेचबिखन गर्छन् भन्ने आरोप, यस्ता आरोपहरू म प्रमुख के अरे तपाईँको अतिथि भएकै कार्यक्रममा सुनसरीको सिडिओ रामचन्द्र तिवारी, एसपी, उहाँको चाहिँ नाम मलाई त्यति याद भएन है, उहाँहरूकै तपाईँको चाहिँ सामुन्नेमा आम सञ्चारमा त्यत्रो ठुलो आरोप लगाइसकेपछि मैले उहाँलाई चाहिँ प्रमाण लिएर आउनु भनेर भन्दाखेरि होइन उहाँ नआउने होइन। अनि त्यस पछाडि मैले उहाँलाई चाहिँ नि फेरि बोलाउनु पर्यो है। आम सञ्चारमा बोलिएको कुरो, आम सञ्चारमा भएको कुरो भएको कारणले गर्दाखेरि बन्द कोठाभित्र अथवा कहीँ कतै तपाईँको चाहिँ नि तपाईँको त्यो प्रमाण लिनुपर्ने मैले चाहिँ उपयुक्त सम्झिनँ। त्यसले गर्दाखेरि आम सञ्चारमै म भ्रष्टहरूलाई नङ्ग्याउँछु भनेर मैले चाहिँ नि उहाँलाई बोलाउँदाखेरि पत्रकार भन्छन् के अरे नआउने है। अनि बल्ल बल्ल आएको पुरै तपाईँको चाहिँ बबाल गरेर अफिसमा जुन खालको अभद्र व्यवहार यहाँले देख्नुभयो होइन, त्यो अभद्र व्यवहार भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि के अरे तपाईँको चाहिँ विधिद्वारा स्थापित अफिसको मर्यादा अनुशासन त्यो तपाईँको चाहिँ तोडिएको कारणले गर्दाखेरि मैले धरान उपमहानगरपालिकाको लेटर प्याडमै गृहमन्त्री होइन अब त्यो घटना घटेको दिनको कुरा मैले बारम्बार भनिराखेकै छु होइन। यस्तो तरिकाले सेटिङ गरेको रहेछ, आउने कराउने होइन। अनि मैले चाहिँ त्यो अब होइन घन्टौँ घन्टा कराइराखेर त भएन, त्यहाँ सार्वजनिक अफिस पब्लिकको अफिस हो, त्यसलाई व्यवस्थापन गर्नलाई प्रहरीलाई भनेको। माथि तपाईँको चाहिँ नि त्यतिखेरको अब अहिले भूपू गृहमन्त्री रवि लामिछानेजी, उहाँको पार्टीको समर्थक मान्छे हो त्यो भन्ने मलाई थाहा छ होइन। उताबाट फोन आएर तपाईँको गृह मन्त्रालयबाट फोन आएर प्रहरीहरूलाई नै उल्टो तपाईँको चाहिँ एक्सन लिएर होइन, छानबिन समिति पनि तत्काल गठन गरेर के अरे तपाईँको चाहिँ नि हाम्रो राजनीतिक दलहरूले पनि त्यति नै खेर होइन, एक दुई घन्टाभित्र नै तपाईँको चाहिँ नि खोइ कसरी बैठक बसे, चार पाँचवटा राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ विज्ञप्ति निकाले, तपाईँको यो पत्रकार महासङ्घको यो त्यो सबैले तपाईँको चाहिँ उ गरे। त्यति गरिसकेपछि तपाईँको चाहिँ त्यो मैले जुन खालको अभद्र शैलीको त्यहाँ प्रस्तुति भयो त्यो ठिक भएन भनेर मैले चाहिँ तपाईँको प्रहरीमा पनि पत्र पठाएँ, उता माथि पनि पत्र पठाएँ होइन, सिडिओतिर। उनीहरूले तपाईँको चाहिँ नि दर्ता पनि गरेनन्, एक्सन पनि लिएनन्, केही पनि लिएनन्। अब त्यो कुरालाई चाहिँ नि लिएर अब तमाम धरानवासी तपाईँको चाहिँ छोरीचेलीहरूको इज्जतमै तपाईँको चाहिँ प्रतिष्ठामै आँच आउने किसिमको अभिव्यक्ति जुन सार्वजनिक रूपमा दिएको थियो, त्यसलाई चाहिँ फिर्ता लिनुका लागि दिदीबहिनीहरूले पनि तपाईँको चाहिँ थुप्रै आन्दोलनहरू पनि गरिहिँडेको देखेको थिएँ मैले होइन, त्यो थियो। र ती सम्पूर्ण कुरालाई अनदेखा गरेको कारणले गर्दाखेरि होइन, सुनसरी जिल्ला प्रशासन कार्यालयले सिरियसली यो विषयलाई नलिएको कारणले गर्दाखेरि भर्खरै तपाईँको चाहिँ जे भएको छ है त्यो अप्रिय छ। तपाईँको चाहिँ यसरी चाहिँ म के भन्न चाहन्छु भने वातावरणलाई अशान्त बनाइराख्नका लागि तपाईँको चाहिँ त्यो खालको लापरवाही गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र ती छोरीचेलीहरू जो छोरीचेलीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नगरकै चाहिँ एउटा छोरीचेलीको इज्जतमा आँच आउने किसिमको अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ भन्ने किसिमले चाहिँ कराइराख्नु भएको थियो, उहाँहरूलाई अब बोल्न पाउने अधिकार पनि तपाईँको चाहिँ नहुने गरी होइन, अब यो किन कसरी यो सबै कुरा को प्रति चाहिँ लक्षित छ भन्दाखेरि यो सबै कुरा मलाई लाग्छ म प्रति लक्षित होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यो सबै कुराहरू होइन उठान हुनु सिलसिलेवार तरिकाले यो त्यो सबै कुरा हुनु यो मलाई लाग्छ। र सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, अहिलेको नयाँ तपाईँको चाहिँ गृहमन्त्री ज्यूलाई पनि मैले यो लाइभबाट पनि भने, पत्र पनि मैले पठाएको छु अस्तिको होइन, त्यो के भएको हो होइन, त्यो खालको अभद्र व्यवहार किन गरेको, त्यस उप चाहिँ नि होइन कारवाही हुनुपर्छ भनेर भन्दाखेरि त्यो मेरो पत्र पनि दर्ता गरेनन् होइन, स्थानीय सरकारको पत्र दर्ता गरेनन्, यो स्थिति छ। अनि अब यसले चाहिँ के थोक तपाईँको चाहिँ एउटा भाष्य एउटा तपाईँको चाहिँ बुझाइ के खालको चाहिँ यसले चाहिँ गर्यो त भन्दाखेरि नागरिकता बेच्दा पनि हुने रहेछ होइन, नागरिकता बेचबिखन गर्दा पनि हुने रहेछ, जसले जे भन्दा पनि हुने रहेछ होइन, त्यसको आम तपाईँको चाहिँ संसारमा जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ, त्यसको पुष्टि र प्रमाण ल्याउनु नपर्ने रहेछ होइन, एकदम अराजक गिलो र थिलथिलो स्थितिमा चाहिँ नि होइन देशलाई लाँदाखेरि पनि हुने रहेछ भन्ने खालको भाष्य पनि खडा भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ होइन, जसलाई जे भनिदिँदा पनि हुने रहेछ, फल्नाले यस्तो वेश्यावृत्ति गर्यो, फल्ना यस्तो उस्तो भन्दा पनि हुने रहेछ, त्यसको पनि कुनै तपाईँको चाहिँ सुनवाई नहुने रहेछ। र अहिले चाहिँ जुन किसिमको चाहिँ अभिव्यक्ति दिएर धरानलाई चाहिँ एउटा धरानको प्रतिष्ठा गिराउन चाहने होइन, त्यो खालको चाहिँ एउटा म त भन्छु षड्यन्त्रको एउटा पात्र हो जस्तो लाग्छ मलाई होइन। त्यो व्यक्तिलाई चाहिँ केही पनि नसोध्ने नभन्ने होइन, उसलाई चाहिँ पुरै सबै मान्छे मिलेर चाहिँ अहिले होइन तपाईँको चाहिँ प्रशासन सुनसरी जिल्ला तपाईँको प्रशासन आफै लागेर चाहिँ उसलाई पुरै तपाईँको चाहिँ होइन उसैको पक्षमा होइन लागिराखेको देखिन्छ। तर उसलाई चाहिँ नि अब के भएको हो त, यो सिचुएसनलाई चाहिँ कन्ट्रोल गर्नका लागि त बिचमा निष्पक्ष भएर गर्नुपर्ने हो नि त, त्यो नभइराखेको स्थिति हो। र त्यो किन भइराखेको छ यो विषयमा पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ होइन। यो देशमा लोकतन्त्र छ, लोकतन्त्रमा पब्लिकले गर्ने जजमेन्ट नै सबैभन्दा तपाईँको चाहिँ नि पूर्ण जजमेन्ट हो। यहाँ कोही कसैले होइन यो त्यो भनेर होइन तपाईँको चाहिँ नि प्रहरीले अथवा कुनै एउटा सिडिओले है चाहिँ भन्ने कुराहरू होइन यो चिज।
यो चिज चाहिँ तपाईँको पब्लिकले भन्ने कुरा हो र न्याय हुन्छ भने दुईतर्फै हुनुपर्छ, दुईतर्फै हुनुपर्छ। र यो सिचुएसनलाई म तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिक समाज है, सबैजनालाई यो सिचुएसनलाई जुन खालको एउटा यसले नराम्रो खालको एउटा म्यासेज दिइराखेको छ, यसलाई चाहिँ मत्थर गर्नका लागि सबैजनाले होइन इमान्दार भएर आफ्नो आफ्नो भूमिकामा रहौँ र यसलाई चाहिँ बढी यसलाई चाहिँ फुकेर यसलाई ठुलो बनाउनुभन्दा यसलाई चाहिँ सानो बनाउनुतिर लानुपर्छ। तर त्यसो भइरहँदाखेरि होइन निर्दोष मानिसहरूलाई जुन खालको चाहिँ नि अहिले होइन खोजी खोजी धरपकड गर्ने भन्ने किसिमको चाहिँ आइराखेको छ, यसले राम्रो मेसेज गएको छैन होइन, यसले राम्रो मेसेज गएको छैन, बिल्कुलै राम्रो मेसेज यसले गएको छैन। र यसरी चाहिँ नि विभिन्न खालका होइन जोरजुलुम गरेर है प्रपञ्च गरेर तपाईँको चाहिँ नि निर्दोष मान्छेहरूलाई धरपकड गर्ने, अब श्रमदाता देख्ने बित्तिकै श्रमदातालाई पक्रिनुपर्छ भन्ने खालको एउटा हुन्छ भने यसले राम्रो मेसेज दिँदैन र यसले परिणाम पनि राम्रो निकाल्दैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई होइन सबैजनालाई सेटल डाउन गर्नका लागि मेरो अनुरोध छ। विषय यो हो, अब सारा नेपालीले नेपाली भाषीले बुझ्नुपर्ने विषय र अहिलेको नयाँ गृहमन्त्रीले बुझ्नुपर्ने विषय यो चाहिँ कस्तो भन्दाखेरि पहिलाको गृहमन्त्री हाम्रो रवि लामिछानेजीबाट नै यो चाहिँ तपाईँको म चाहिँ भन्छु गल्ती भएको छ। उहाँले केही नबुझिकन त्यत्तिकै हावामा होइन के भएको हो त नभनिकन चाहिँ उहाँले अगाडि बढाउनु भयो यो विषयलाई र यसलाई ब्यालेन्स रूपमा हेरिएन होइन, एकतर्फको मात्रै सुनवाई गरियो, अर्कोतर्फको सुनवाई गरेन सम्बन्धित निकायले। त्यसले गर्दाखेरि यो खालको विभेद होइन, यो खालको चाहिँ तपाईँको चाहिँ पक्षधरता गरिन्छ भने पक्कै पनि त्यसले राम्रो तपाईँको सन्देश दिँदैन। म यो भन्न चाहन्छु र सबैलाई विशेष कुरा यो हो है, र पक्षधरता है, कसैको पक्षधरता लिने पक्षपात पूर्ण व्यवहार कुनै पनि निकायले नगरोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
जसले बजेट पास गर्न दिँदैन, जनताहरू तपाईँहरू जागरुक हुनुहोस् र ती वडाध्यक्षहरू, ती कार्यपालिका सदस्यहरूलाई नाङ्गे झार बनाउनुहोस्, पब्लिकको बिचमा ल्याउनुहोस्।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र थर्कबहादुर बस्नेत, जो राजनीतिक अभियन्ता पनि हुनुहुन्छ र मस्टो धर्मका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर, भर्खरै भिडियो हेरियो होइन, धरानमा भइरहेका पछिल्लो अपडेट बारेमा मेयर साम्पाङले केही लाइभ आएर भन्नुभएको रहेछ।
हेरे
खास के हो, उहाँले के भन्नुभएको छ, धरानमा के भइरहेको छ, पछिल्लो समय धरपकड बढिरहेको छ भन्ने आएको छ, खास के के भइरहेछ?
मैले र हाम्रो थर्कबहादुर बस्नेतज्यूले 11.5 मिनटको चान्चुन भिडियोलाई रिठो नबिराइकन हेऱ्यौँ। यो भिडियो हेर्दाखेरि हाम्रो थर्कबहादुर बस्नेतज्यूले पनि हेर्नुभयो, मैले पनि हेरेँ। यसमा भाव स्पष्ट छ। यो घटनाको सृजना कहाँबाट भयो? उहाँले नामै नलिकन कुनै चेलीलाई सङ्केत गर्नुभएको छ, जसको नाम म बताइदिन्छु, संजिता धमला हो। यसको सर्जक, सृष्टिकर्ता उनको पछाडि को को छन्, उनलाई कसले प्रभोग गरेका छन् भन्ने कुरोमा एकछिनपछि जाउँला। तर यो सारा घटनाको भुमरी सृजना गर्ने मूल पात्र भनेको उनी देखिएको छ, जस मार्फत यो बवन्डर खडा भएको छ र यो तुफान शान्त हुने नामै लिँदैन। केन्द्रमा नाकचुच्चे धमला छन् दाई जस्तो, उनी पनि अर्का हल्लाखोर हुन् र पब्लिक एटेन्सनमा आउनको लागि राज्य शक्तिको दोहन गरेर एक हिसाबले भन्नुपर्दा योभन्दा अगाडिको गृहमन्त्रीको विषयमा हर्क साम्पाङज्यूले चोरौला ठडाउनु भएको छ, आशंका गर्नुभएको छ। म के भन्छु भने शान्त शान्त धैर्यवान हौँ। अहिले 7 जना चेलीहरूलाई यिनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उहाँहरूमाथि अभद्र व्यवहारको मुद्दा लगाइएको छ। सम्भवतः 2-3 दिनमा उहाँहरूको धरोटी खोल्ला। सवाल त्यो मात्रै होइन, यहाँनिर सवाल के हो भने संजिता धमलाले जिल्ला प्रहरी कार्यालयमा फोन गर्नुभयो, उहाँले अलरेडी निवेदन दर्ता गरेको रहेछ। त्यो आधारमा भ्यान आयो र ती चेलीहरूले कुटपिट गरेको भनेर अहिले एउटा भिडियो पनि कुदाइएको छ। उहाँले नै सीसीटिभीको फुटेज भनेर के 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 गरेर हाल्नु भएको छ। अब मलाई लागेको कुरा के भने हामीले सत्य न्याय इन्साफको पक्षमा बोल्नुपर्छ, स्पष्ट बोल्नुपर्छ, हामीले झुटो बोल्न मिल्दैन। अब चेलीबेटीहरू जो श्रममा पसिना बगाउनु भएको छ, त्यत्रो मेहनत गर्नुभएको छ, जिउज्यान जोखिममा राख्नु भएको छ, उहाँहरू हर्क साम्पाङज्यू मेयर साहबलाई सफल बनाउनकै लागि एकोहोरो ढङ्गले लाग्नु भएको छ, आफ्नो गोजी बिताउनु भएको छ। उहाँहरूको पवित्र भावना एकदम पवित्र छ, उहाँहरू इनोसेन्ट हुनुहुन्छ। तर इनोसेन्ट मात्रै भएर पुग्दैन। आदरणीय चेलीबेटीहरू, धरानवासीहरू, महान धरानवासीहरू, मलाई थाहा छ तपाईँहरूको खुन उम्लिएको छ, तपाईँहरू एकदमै अब मार्शल रेसको सन्तान, त्यहाँको किराँत चेलीहरू, चेलाहरू यसै पनि लडाकु हुन्छन्। उहाँहरूले अब रिसमा बाइबल कुरान पुराण गीता पढेर बस्ने कुरा आएन भनेर होला आवेशमा आएर अलिकति हातपाई गरेको हो कि भन्ने खालको भिडियो पनि देख। अब हर्क साम्पाङज्यू भनेको दुर्गा प्रसाई जस्तो वितण्डाकारी र एक प्रकारले राज्य शक्तिको दोहन गर्ने टाइपको मान्छे होइन। उहाँको लक्ष्य सिंहदरबार हो, मिसन सिंहदरबार हो। उहाँले अहिले शान्ति धैर्य धारण गर्नुभएको छ। म देख्छु जस्तो सर्दुवाला जग्गा प्रकरणमा पनि अधिकारीजीले त्यतिखेरको एकजना, म नाम भन्न चाहन्न, पूर्व वडाध्यक्ष अधिकारीले जुन उत्तेजना खडा गर्न खोजे त्यस बेला पनि उहाँ राई झोक निकालेर जानुहुन्छ कि भनेर मान्छेले झुटो प्रतीक्षा गरेका थिए। त्यो उनीहरू के चाहन्छन् भने हर्क साम्पाङज्यूले गरेको एट्याक चाहिँ भिडियोमा कैद गरेर तुरन्तै भाइरल गरेर उहाँमाथि मुद्दा मामिला लफडा लगाउन चाहन्छन्। त्यो कुरो हर्क साम्पाङज्यू जस्तो वेल एजुकेटेड मान्छेले बुझ्नु भएको छ। त्यहाँ संजिता धमला गएको बेलामा पनि सायद उनको यो प्रतीक्षा थियो होला कि हर्क साम्पाङज्यूले त्यो आवेशमा आएर उहाँले हात छाड्नुहुनेछ र त्यो गल्ती गराएपछि उनीहरू हर्क साम्पाङज्यूको पोलिटिकल र मेयरको करियर समाप्त गरेर उहाँलाई उठ्नै नसक्ने गरी मानवाधिकार पत्रकार आदि इत्यादि भनेर घेराबन्दी गरेर उहाँलाई सके पदबाट बेदखल गर्ने होइन भने उहाँलाई बदनाम गर्ने ताकमा थिए। तर हर्क साम्पाङज्यूले आफ्नो टेम्परामेन्ट लुज गर्नु भएन, उहाँले आफ्नो धैर्यता गुमाउनु भएन, उहाँ शान्त रहनुभयो। आवाज म भन्छु चेलीबेटीहरूलाई, बोलीको गोली चलाउनुहोस्, फरक पर्दैन, लोकतन्त्र हो। क्षुद्र शब्द पो आउनु भएन, उहाँहरू कहीँ पनि मामुवाला शब्द प्रयोग गर्नुहुन्न, चर्किएर बोल्नु भएको छ। तर सभ्य शिष्ट शालीन भाषा नै छ, हामीले उहाँहरूबाट पनि सिक्नुपर्छ। तर एउटै सानो केही त्रुटि भयो कि जस्तो चाहिँ देखियो। त्यो भनेको के भने हस्पिटल जाँदाखेरि त्यहाँ धमला पुगिन्, त्यहाँ धमला पुग्दा अब इनोसेन्ट भावनाका चेलीबेटीहरूले आफूलाई रोक्न सक्नु भएन, त्यो कुरा क्यामेरामा कैद भयो। अब यो पनि केही भएन।
होइन, हस्पिटलमा चाहिँ अब धमलाजीलाई बाहिर जाउँ भनेको अरे भन्ने सुन्नमा आयो र धमलाजी बाहिर नगएर भित्रतिर चाहिँ म बाहिर जाँदिनँ यहीँ बस्छु भनेर भित्रतिर पस्न खोज्दा तानेर बाहिर निकाल्न खोजेको अरे भन्ने चाहिँ सुन्नमा आयो।
तर
यथार्थ ठिक छ, ठिक छ,
तानेको त्यो त नि नगरे भए हुन्थ्यो, किनभने अब यो कुरा अनि म लास्टमा भन्छु, हर्क साम्पाङज्यूले ड्रग्स फ्री सिटी बनाउन, क्राइम फ्री सिटी बनाउनको लागि झन्डै झन्डै आफू मेयर भएदेखि नै भगीरथ प्रयत्न गरेको कुरा पनि भन्नुभएको छ। धरानको चेलीबेटीहरू भनेको पवित्र गङ्गा सरह हुनुहुन्छ, उहाँहरू अत्यन्तै इमान्दार हुनुहुन्छ। पहाडबाट झरेका जम्मै त्यस्ता कर्म कुकर्म गर्छन्, ओछ्यान तताउँछन् भन्ने घटिया कुरा गरिएको छ। मेयर हर्क साम्पाङज्यू आफ्नो बोयफ्रेन्ड भएको जस्तो झुटो अभिव्यक्ति दिइएको छ। यो विषयमा उहाँले उजुरी गर्दा नलाग्ने, अनि संजिता धमलाको उजुरीलाई चाहिँ अघिल्लो गृहमन्त्रीले फटाफट दर्ता गराएर अहिले कानुनी कारवाही गरिएको, सिडिओ साहबले पनि मौनता साधेको। अनि त्यति मात्रै होइन, किर्ते नागरिकताको जो फन्डा छ त्यो 74 साल 76 सालकालीन कुरालाई अहिले हो जस्तै दुरुस्तै पारेर ल्याएर उहाँलाई घेराबन्दी गर्न खोजिएको, जबकि राष्ट्रियताको मामिलामा उहाँको चट्टानी अडान छ, उहाँ परम देशभक्त विकासवादी हुनुहुन्छ भन्ने कुरो सबै विरोधीहरूले पनि त्यसमा उहाँको गुड एडमायर गर्छन्, गुड कम्प्लिमेन्ट दिन्छन्। अब अहिले उहाँले भनेको के हो भने अहिले एक्जिस्टिङ गृहमन्त्री जो हुनुहुन्छ रमेश लेखकजी, उहाँले अलिकति आशा पनि राख्नु भएको छ। मेरो पनि भनाइ के हो भने त्यहाँको एसपी साहबलाई पनि भन्न चाहन्छु, सिडिओ साहबलाई पनि भन्न चाहन्छु, ती चेलीहरूको भावना ज्यादै पवित्र छ। अब कहिलेकाहीँ के हुन्छ भने बुद्ध पनि उत्तेजित हुन सक्छन् अहिलेको अवस्था देख्दा।
ठिक छ सर। तपाईँको निकै लामो समय।
उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो अब तपाईँले राखिहाल्नुभयो, 24 घन्टाभन्दा बढी राखेपछि केही न केही केस लगाउने हामी कहाँ चलन छ, त्यो राख्नै नहुने राखिदिनु भयो। अब छिटोभन्दा छिटो धरौटीमा मुक्त गरिदिनुहोस्।
हजुर, जस्तै हाम्रो थर्कबहादुर सर हुनुहुन्छ, भिडियो हेऱ्यो हामीले होइन, त्यसबाट आएको तपाईँले बुझेको, तपाईँले देखेको, तपाईँले ठ्याक्कै देखेको कुरो चाहिँ के हो त्यो भिडियोमा आइसकेपछि, भिडियो हेरिसके पछाडि?
होइन, यो अहिले जुन हर्क साम्पाङले जुन कुरा गर्नुभयो र यो भिडियो मार्फत जुन आयो होइन, मोबाइलमा मैले सुने, तर अब उहाँलाई अहिले होइन अगाडिदेखि नै अब अलिकता चाहिँ उहाँका कमजोरीहरू देखाएर चाहिँ मान्छे जनमानसमा चाहिँ अलिकता उनलाई नराम्रो देखाउन चाहिँ खोजिराखिएको थियो। यो अगाडिको एकजना हाम्रो वडा अध्यक्षले पनि, रोशन अधिकारीज्यूले पनि पटक पटक पूर्व वडा अध्यक्षले पनि धेरै गर्नुभएको थियो नि, तर त्यहाँका जनताले उहाँलाई साथ दिएको दियै गरे हर्क साम्पाङलाई। अब अहिले जुन यो पत्रकारको न्युमा पत्रकार जो कुरामा गरिएको छ, तर अब अहिले यो गर्नु भनेको चाहिँ तपाईँले यति हल्का नसोच्नुहोस्।
यो मिडिया मार्फत म भन्न चाहन्छु, त्यति हल्का नसोचे हुन्छ। यो कुरो अलिकति अप्ठ्यारो छ। यो समयमा गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले यसलाई समस्यालाई समाधान गर्नु भएन भने योले मोड अर्कातिर लिन सक्छ। किनभने त्यहाँ राई लिम्बूहरू त कोशी प्रदेश भयो, हाम्रो चाहिँ लिम्बुवान किराँत चाहिँ हटो अथवा चाहिँ किराँत प्रदेश पनि भएन भन्ने पक्षमा छ नि त। अब अहिले जुन चाहिँ अब यसै गरेर चाहिँ दङ्गा फसल गर्दै जाने र सरकारले चाहिँ समयमा निराकरण नगर्ने हो भने अब व्यक्ति व्यक्ति बाजा बाजा झगडा गर्ने हुन्छ, त्यो त यो त जातितिर जान सक्छ, यसमा कुनै दुई मत छैन।
हो,
म त हिजो अस्ति मात्रै पुगेर आएको नि, धरान पुगेर आएको नि।
धरान पुगेर आउनुभयो।
त्यसले गर्दाखेरि चाहिँ सरकारलाई म के भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु, त्यहाँको सिडिओ साहबलाई, त्यहाँको एसपी साहबलाई म के भन्न चाहन्छु भने अब यो समस्यालाई चाहिँ समाधान गरिहाल्नुपर्छ। किनभने तपाईँको अहिले त यहाँ त कुरो त अप्ठ्यारो छ नि त, जातीय हिसाबको कुरोमा कुरो पुग्नु आँटिसकेको छ।
हो,
त हर्क साम्पाङज्यूले पनि तत्कालै एउटा चाहिँ नि अब काठमाडौँमा अब अहिले त होला नहोला आफ्नै ठाउँमा छ, तर हामीलाई जानकारी आएअनुसार चाहिँ नि यहाँ एउटा पार्टी दर्ता हुन्छ भन्ने 4-6 महिनाभित्रमा उहाँको उसबाट पनि नेतृत्व हुने सम्भावना छ होइन। र म पनि त्यहाँ गएर पनि आएको र अरू मान्छेले पनि यहाँ अतिथि ल्याउने कुरो चलिरहेको छ। अब यही त म अहिले भन्दिनँ, अब मिति तय भएको छैन। तर अहिले जब उतापट्टि पनि अब राई लिम्बूहरू चाहिँ नि उसबाट चाहिँ वञ्चित भइरहेको छ नि, अब पहिचानबाट वञ्चित भइरहेको, अब पहिचानको चाहिँ झ्वाक पनि आइरहेको छ।
झ्वाक।
अब अहिले घ्याचा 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 सर्दाखेरि त तपाईँको चाहिँ युद्ध नहोला भन्न सकिँदैन नि त। यसलाई त समयमा समाधान गर्नु पऱ्यो नि त, सरकारको काम हो नि त। सरकारले दुवै पक्षलाई राखेर मिलाएर अब अहिले के त धरानमा त अब तपाईँको चाहिँ 75% राई लिम्बूको सङ्ख्या छ नि त्यहाँ त, मतवालीको छ त, गुरुङ छ, मगर छ, राई छ, लिम्बू छ, तामाङ छ, यिनीहरूको चाहिँ शेर्पा छ अलिअलि होइन।
हो,
भनेपछि त उनीहरूको वर्चस्व भएको ठाउँ हो। त्यसले गर्दाखेरि उनीहरूले पनि हामी अरू तागादारी छेत्री बाहुनलाई कुनै त्यस्तो नराम्रो व्यवहार गरिएको छैन। तर हामीले जहिले पनि गएर किचकिच, कहिले कहिले किचकिच हाम्रै समूहले चाहिँ, हाम्रै छेत्रीले, हाम्रै बाहुनले चाहिँ गएर त्यहाँ चाहिँ जिस्याउने काम भइरहेछ क्या। त उसको पनि आजभन्दा चाहिँ त धरान त चाहिँ एउटा चाहिँ लिम्बूको चाहिँ अन्तिम राजा बसेको ठाउँ हो नि त, विरासत भएको ठाउँ हो नि त।
विरासत भएको ठाउँ।
त उनीहरूले उनीहरूको धर्म छोडेर पनि, जात छोडिदिएर पनि, आफ्नो भाषा छोडिदिएर पनि संस्कृति भाषाको क्याम्पस त्यहाँ छ, जहीँ संसारमा कहीँ त्यो बोलिँदैन। एउटा ब्राह्मण जातिले मात्रै, एउटा नस्लले मात्रै त्यो चाहिँ प्रयोग, मतलब कमाइ खानको लागि, कर्मकाण्ड गर्नको लागि त्यहाँ क्याम्पस खोलिएको छ। संसारमा भारतमा यो धर्मको चाहिँ सृष्टि भयो, उत्पत्ति भयो, त्यहाँका मान्छेले बोले, त त्यो अहिले संसारमा कहीँ पनि बोलिँदैन। तर राईको भाषा छ, लिम्बूको छ, तामाङको छ, गुरुङको छ, मगरको छ, नेवारको छ, तामाङको छ, थारूको छ, कोचिलाको छ, मिथिलाको छ, यादवको छ, अनि खसको त यही पर्वतीय भाषा हो भने सबैको छ नि त, बोलेका छन् नि त। त्यो भाषा, त्यो लिपि त समाप्त भएको छ नि त। तैपनि अब त्यो समाप्त गर्दा पनि त्यो एउटै समुदायलाई, एउटै कस्टलाई तिमी खाऊ, यो तिम्रै होस् भनेर उनीहरू त चुप लगाइरहेको छ नि। अहिलेसम्म धरानमा पिण्डेश्वर संस्कृत क्याम्पस त छँदैछ, र त्यो पनि उनीहरूले छोडेन। अब त्यस्तो ठाउँमा पनि जिस्क्याउँदै जिस्क्याउँदै जाँदा चाहिँ भोलि हिजो 7 सालको घटना नदोहोरियोस् भन्न चाहन्छु क्या।
हो,
7 सालमा चाहिँ नि तपाईँको त्यहाँको लिम्बूले सबै लखेट्नु पर्यो। त्यस्तो स्थिति त्यो बस्ने कि यो बस्ने भन्ने कुरो गर्नु हुँदैन। राम्रो काम गरिरहेको छ हर्क साम्पाङले, हामीप्रति पनि भेदभाव राखेको छैन, छेत्री बाहुनप्रति पनि भेदभाव राखेको छैन, मतवालीलाई पनि नजिक पारेको छैन, राई लिम्बूलाई पनि नजिक पारेको छैन। एउटा राष्ट्रको नियम कानुन अनुसार स्थानीय सरकारले जो गर्ने काम छ त्यो गरिरहेको छ नि त। त्यस्तो जातीय कुरै गरेको छैन, बरु हामी नै गएर उसलाई जिस्याइरहेको छौँ क्या। हाम्रै समूह गएर चाहिँ हामी नै गएर जिस्याइरहने, अब कहिले कसले जिस्याउने, कहिले कहिले जिस्याउने, कहिले कहिले जिस्याउने। अब जसको चाहिँ नि पुर्खाले यहाँ चाहिँ आबादी गरेका थिए, जसका पुर्खाले चाहिँ यहाँ फाँडेको थियो, जङ्गल आएर फाँडेको थियो, जसका पुर्खाले चाहिँ शरण दिएको थियो जसलाई, अब त्यही गरेर चाहिँ निउ खोज्छ भने त भोलि अब जसको घरमा जे छ त्यो बोकेर त हिँड्छ नि, हिँड्छ नि, हिँड्दैन र। त्यो हिजोको जमाना त होइन, अब खुँडाखुरीको जमाना त होइन, अहिले त अर्कैको जमाना आयो नि। अहिले त हेर्नुहोस्, त्यसो भएको हुनाले यो म सरकारसँग यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यो धरानको चाहिँ यो केसलाई लामो पार्नु हुँदैन। ती जो थुनिएका छन् तिनीहरूलाई पनि धरौटीमा सट्ट निकालिदिएर चाहिँ वार्तामा ल्याएर समस्या समाधान गरे त भइगयो नि। यसलाई त वार्ता लामो लम्बा चौडा किन गर्ने? लम्बा चौडा गर्दाखेरि त्यही धरानका चाहिँ जनताले अत्याधिक मतले जिताएको व्यक्ति आज चुप लागेर त कुना पछाडि त बस्दैन नि, ऊ त बस्छ। 6 लाख राई छ, 4 लाख लिम्बू छ नि यो घाटे, त्यसमा 20 लाख मगर छ, 13 लाख चाहिँ नेवार छ, 16 लाख चाहिँ तपाईँको तामाङ छ, 1,30,000 चाहिँ शेर्पा छ, 18 लाख थारू छ। चुप लगाएर त बस्दैन। 1,32,000 त कोचे छ त्यो राजवंशी भन्ने भने चुप लगाएर बस्दैन। त्यो मान्छे त दमन पनि भकुन्डोलाई पनि जति दबाए पनि उँभो आउँछ क्या, दबाउनु एउटा सीमित हुन्छ कि, त्यसो गर्नु हुँदैन। सरकारलाई मेरो अनुरोध के छ भने अब अहिलेसम्म जे जस्तो किसिमको कुराकानी भयो, सरकारले त्यो वार्ता मिलाएर चाहिँ सबैलाई खुसी पारेर त्यो वार्ता समस्या समाधान गर्न सक्ने सरकारसँग अधिकार पनि छ र कानुनमा निर्देश गरेको कानुन प्रयोग गर्न पनि सरकारले सक्छ। त्यस कारणले प्रधानमन्त्रीज्यू र मैले गृहमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध छ, यो चिजलाई चाहिँ छोडियो भने यसले परिस्थिति अर्को ल्याउन सक्छ। म पनि 2 दिन मात्रै भयो त्यहाँबाट आएको। मतवाली भनिएको राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, थारू र चाहिँ छेत्री बाहुन हामी मिलेर बसेका चाहिँ मान्छे, हामीले भनिहाल्यौँ नि त्यस्तै गर्ने हो भने त राईले त्यो क्याम्पस चलाउनु देला त, लिम्बूले त्यो चलाउनु देला त, होला त? कस्ता कस्ता देश कस्ता त भए हामीलाई थाहा छ नि इतिहास त। त्यसो भएको हुनाले चाहिँ अहिले मिलेर बसेको ठाउँमा सरकारले चाहिँ अब दमन नगरिकन सर्लक्क चाहिँ अब मिलापत्र गराए त भइगयो नि, वार्ता त्यो कुरो त केही आउँदैन। मेरो चाहिँ भनाइ त्यो हो।
जस्तै तपाईँ धरान पुगेर आउनुभयो, अहिले यो जुन पछिल्लो समय विकास भएका घटनाक्रमभन्दा अलिकति पछाडि गएर विकासको कुरा गरेँ कि अब त्यहाँ विकासका कामहरू के के भएका छन्, परिवर्तनका कामहरू के के भएका छन्, छ कि छैन, परिवर्तन भएको छ कि छैन, केही अनुभूति गर्नुभयो तपाईँले? अनुभूति गर्नुभयो?
होइन, अनुभव त हाम्रो पहिला नुन लिन जाने ठाउँ हेर्नुहोस्, 29 सालदेखि नुन बोकेको ठाउँमा हाम्रो धरान, धरान र खोटाङमा नुन लिएर आउनुपर्ने। अघि नुन त गाउँघरमा त थिएन, त्यही धरान जानुपर्ने। पछि कटारी, ठुलो कटारी गइयो होइन, त्यहाँको नुन तेल कपडा हामीले बोकेका मान्छे हो नि त। हिजोको चाहिँ 5000 6000 जनसङ्ख्या हुँदाखेरि पनि पानी टुमटुम थियो। अहिले लाखदेखि 75,000देखि लाखको हाराहारीमा जनसङ्ख्या उपमहानगरपालिका भएको होला। त्यसलाई पनि अब अहिलेसम्मका एमाले काङ्ग्रेसका मेयरहरूले कहिले पनि पानीको व्यवस्था गर्न नसकेका थिए उनीहरूले, अहिले उनले त खुवाए नि त, त्यो त मान्छेले स्वीकार्छ नि त। जुन त्यहाँ चाहिँ वस्तुगत स्थिति गरेर हेर्दाखेरि चाहिँ भौगोलिक स्थितिमा चाहिँ अब त्यहाँको भूगोलमा चाहिँ भएका विकासमा त सबैले प्रशंसै गरेका छन् नि त। उनी त एउटा व्यक्ति हो नि त, कसै कुनै पार्टीबाट सञ्चालित भएर कुनै पार्टीबाट जितेर त आएको होइन त। उनको पहिलाको पूर्व कुराहरू पनि यो चुनावभन्दा अगाडिका उनले गरेका क्रियाकलाप, उनले गरेका काम, त्यहाँको जनतालाई गरेको सेवा, जुन चाहिँ कानुनबाट विमुख भएका जनताहरूलाई कानुन दिलाउन प्रत्येक कार्यालयमा गएर होइन अब सरसहयोग गरेको कुरा थियो नि त। त्यो मान्छेले बिर्सिन नसकेर उनलाई जिताएको हो नि त। कानुनबाट वञ्चित भएका जनतालाई कानुनमा छ यसलाई यो गरिदिनु पर्यो भनेर त उनी जान्थे नि। त्यो त मलाई थाहा छ, म विराटनगरको मान्छे।
भनेपछि केही न केही भएको छ।
केही न केही होइन, धेरै भएको छ।
ठिक छ सर,
अरूले अब 20 वर्षमा गर्न सकेको काम चाहिँ 2 वर्षमा भइसकेको छ।
म तपाईँसँग फेरि जोडिन्छु, यता पुण्य सरतिर आउन चाहेँ अहिले। र यहाँनिर के देखिन्छ भन्दाखेरि हामीले सरसर्ती बुझ्दाखेरि एनी how हर्क साम्पाङलाई फेल गराउँ भन्ने देखिन्छ होइन। अब अहिले बजेट ल्याउन सकिएन भने पछि इतिहासमै नाम लेखिन्छ, फल्ना मेयरका पालामा बजेट ल्याउनै सकिएन, फल्ना मेयरले बजेट ल्याउनै सकेन भन्ने असफलको बिल्ला भिराउनका लागि यो प्रपगन्डा गरेको देखिन्छ। जसरी उहाँले करारमा रहेका कर्मचारीहरूलाई होइन, अब उनको कार्यदक्षताका आधारमा होइन, कार्यकुशलताका आधारमा राम्रोलाई राख्ने, नराम्रोलाई फालिदिने होइन, त्यो सरकारी तलब भत्ता मात्रै किन खुवाइरहने, काम गर्न सक्दैन भने, उनीहरूको काम गर्ने दक्षता छैन भने यो त राज्यलाई भार हो, दक्ष ल्याउने कर्मचारी उनलाई काम गर्न दिने, कार्य सम्पादन राम्रो हुन्छ भनेर त्यही कुरामा चाहिँ नमिल्दाखेरि बखेडा झिकेर बजेट पास गर्न दिएन होइन। अब यस विषयमा के छ तपाईँको टिप्पणी, भनाइ तपाईँको?
अब उहाँहरूले मेयर साहब हर्क साम्पाङज्यूलाई फेल खुवाउन थाल्नु भएको हो कि धरानवासीलाई बञ्चर हानेको? धरानलाई असफल पार्ने मिसन हो नि त। बजेट नआउनु, नाकाबन्दी गर्नु भनेको त मुहानमा पानी नहुँदाखेरि फिटी फिटी भएर मान्छे मर्छ। बजेट नहुँदाखेरि विकास हुँदैन, निर्माण हुँदैन, करको सदुपयोग पनि हुँदैन, दुरुपयोग पनि हुँदैन र त्यो असरल्ल हुन्छ। यो त साह्रै चरम अराजकतावादी, लापरवाहीपूर्ण र मूर्खतापूर्ण कुरा हो। मेयर हर्क साम्पाङज्यूको रिसले गर्दाखेरि मूर्खतापूर्ण तरिकाले बजेट रोकेर यिनीहरूले धराने जनताको भाग्य र भविष्यमाथि बञ्चर प्रहार गरे।
जस्तै
होइन, उहाँहरूले राजनीतिक श्रेष्ठता हासिल गर्नु छ भने प्रतिस्पर्धाबाट गर्ने हो। उहाँको त पार्टी छैन, दल छैन, उहाँ सबैको साझा मेयर हो नि त। स्वतन्त्र भन्ने बित्तिकै निर्दलीय प्रतिस्पर्धा हुनुपर्छ स्थानीय निकायमा भन्नुको मतलब दलीयकरण बढी नहोस् भन्ने हो नि त त्यहाँ। त्यो हिसाबले उहाँले अच्छा खासा विकास गर्नुभएको छ। चिल्ला चिल्ला सडक छन्, कट्रिना क्याफको गालाभन्दा सुन्दर सडक देखेर आएँ मैले त्यहाँ। विकासका पूर्वाधार छन्, हरियाली धरान हेर्दै पनि मनमोहक। उता श्रम संस्कृति पार्क जाँदा फर्किने मन लाग्दैन, हेर्दा सिङ्गापुर जस्तो झिलिमिली छ र एक रुपियाँ बजेट दायाँ बायाँ भएको छैन, विकास निर्माण भएको छ। प्रश्न कुरा के भने हर्क साम्पाङज्यूलाई जसरी हुन्छ At any cost at any rate fail खुवाउनुपर्छ भन्ने मान्यता आयो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यू जस्तो परम देशभक्त व्यक्तित्व, विकासवादी व्यक्तित्वले के बुझ्नु भएको छ भने जातीय सहिष्णुताको अब्बल नमुना भनेको नेपाल हो। त्यहाँ हेर्नुहोस्, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, अधिकांश राई लिम्बू समुदाय हाम्रो हितेरी मितेरी सम्बन्ध छ, अझ रगतको नाता पनि गाँसियो, विवाहबारी चलेको छ, कति सहिष्णु सम्बन्ध छ। वेस्ट इन्डो वेस्टले खेल्न खोज्दा त्यत्रो लिम्बुवान जातीय प्रदेश भनेर खम्बुवान भनेर गर्दा पनि त्यहाँ जातीय युद्ध भएको छैन, सहिष्णु छ। म भन्छु तपाईँलाई, अरू ठाउँमा भइदिया भए नि, इभन मधेसमा भइदिया भए म अनुमान गर्छु संजिता धमला पहाडिया थिइन् एकछिनको लागि, फर इक्जाम्पल, मैले कुनै द्रोह फैलिने कुरो गरेको होइन, त्यहाँ मधेसको कोही मेयर थियो, त्यहाँ गरेको भए उनको जीवनै असुरक्षित हुन्थ्यो। तर धन्न त्यो हिंसा पनि नहोस् भन्ने कामना हो। तर अब के गर्नुहुन्छ, अभद्र व्यवहार भयो रे लौ, ल भयो, कहिलेकाहीँ घरैमा हुन्छ, बाहिर पनि हुन्छ होइन, अब हुन्छ त मान्छे रिसमा आएपछि आवेशमा आएपछि गर्छ। तर मेरो मान्यता, आज मैले शेरधन राईज्यूसँग पनि यही कुराकानी गरेँ, अब केस नलगाइकन त्यही दिन छोड्नु पर्थ्यो, त्यति भएन, ल अब राति हुँदो कहाँ चेलीबेटीलाई छोड्ने भनेर भोलिपल्ट बिहान चिया पानी गराएर ल है अब तपाईँहरू राम्रोसँग जानु होला, त्यहाँसम्म पुऱ्याइदिन्छु भनेर ल्याइदिनु पर्थ्यो। कि त ती धमला नानीलाई ती बोलाएर ल अबदेखि हामी मिलापत्र गर्छौँ भन्ने एउटा खालको कन्सेन्सस बनाउनु पर्थ्यो। अब अहिले त अभद्र व्यवहारको मुद्दा छ हेर्नुहोस्। र शान्ति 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 भन्न चाहन्छु, मार्शल रेसलाई तपाईँ नजिस्काउनुहोस्। अरिङ्गालको गोलोमा तपाईँले ढुङ्गा हान्नु भने बिच्किन्छ। हामी सबै बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, जिरेल, को को कतिवटा जात छ। हुन त कतिपयले चाहिँ 4 जात 36 वर्ण भन्नु हुँदो रहेछ विद्वानहरूले पनि, यो सच्याउनुहोस् है, 4 जात 36 वर्ण होइन, त्यतिखेर लेखिएको कुरा भनेको पनि 4 वर्ण 36 जात, बाहुन, छेत्री, वैश्य, शूद्र वर्ण भयो। जयस्थिति मल्लले जातीय विभाजन गर्दा त्यतिखेर 36 जात थियो, अहिले त सयौँ जात भएको छ, मिलेर बसेका छौँ, हितेरी मितेरी छ। र खबरदार धरान र हर्क साम्पाङज्यू विरुद्ध कसैले बगावत गर्छ भने त्यो बत्तीको पुतली चाहिँ सखाप हुन्छ।
हजुर, म लगभग लगभग अन्त्य अन्त्यतिरमा आउँदैछु। अब यता हर्क सरसँग छोटो प्रतिक्रिया लिन्छु। जसरी हर्क साम्पाङले खरो बोल्छन्, टर्रो बोल्छन्, तितो बोल्छन्, एकपटक निवर्तमान इटहरीका निवर्तमान मेयर द्वारिकालाल चौधरीले पनि भन्नुभएको थियो, मधेसीको चौधरीको छोरो हो, आइसियोस् गइसियोस् खाइसियोस् भन्नु आउँदैन भन्नुभएको थियो कि होइन। हर्क साम्पाङ पनि राई कुलमा जन्मिएका हुन् होइन, उनी पनि आइसियोस् गइसियोस् खाइसियोस् अथवा उनको टङ नै त्यो जाँदैन क्या, त्यही मदर टङको कारणले होला उनी खस्रो बोल्छन्। त्यही खस्रो बोलेकै कारण उनलाई धेरैले गाली गर्छन् के यो भएन। यो राजनीतिमा हर्क साम्पाङले पोलिटिकल गर्छ तर पोलिसी छैन, पोलिसी उनलाई ट्याक्टिकल पनि चाहियो भन्छन्। त्यो के साँच्चीकै पोलिसी र ट्याक्टिकल नभएको हो, फेल भएको हो?
होइन, एउटा अघि तपाईँले सुरुमा भने जस्तै आइसियोस् गइसियोस् भन्ने जो कुरा छ त्यो उहाँको संस्कारै होइन, त्यो संस्कारै पहिलेदेखि पनि थिएन। किनभने अब 1831देखि नै उहाँहरूको चाहिँ नि अब राजतन्त्र जुन राजाहरू थिए, राईको राजा लिम्बूको राजाहरू त समाप्त भए। 1831मा लिम्बूको राजा समाप्त भयो। अब त्योभन्दा 25, 26, 27, 28तिरै राईको सकिएको थियो। भनेपछि त त्यो संस्कार उहाँहरूसँग छँदै थिएन। फेरि उहाँहरू भनेको चाहिँ तागादारी जात होइन, माटवाली भन्छ नि, मात खानेलाई माटवाली भनियो नि। अब अपभ्रंश गर्दा माटवाली माटवाली गाउँमा भन्छन्, तर मात खानेलाई माटवाली भनिएको हो। र अब त्यसमा चाहिँ उहाँहरूको चाहिँ तल्लो घर माथिल्लो घर आफ्नो नर नाता छर छिमेक पर पाहुनासँग बोल्ने पनि भाषा अर्कै छ क्या, यो हाम्रो भाषा त होइन। अहिले पछाडि नेपाल देश एकीकरण भयो, 1825मा नेपाल भयो। नेपाल भएपछि सबै गाभिएपछि यो भाषा बोल्न सबैलाई सजिलो पनि भयो क्या, किनभने राष्ट्रको एउटा भाषा हुन्छ, त्यो भाषा खस भाषा, पर्वतीय भाषा, यो खास गरिकन खस भाषा विकसित भएर अहिले पर्वतीय भाषा भने पनि नेपाली भाषा भए पनि जे भए पनि यो नेपालमा चाहिँ अब खस दशनामी ठकुरी भन्ने 18% छ, खसको मात्रै पनि 47 लाख, के अरे खस मात्रै पनि 16% छ होइन, 47,96,000 खस मात्रै छ। भन्दाखेरि चाहिँ 54 लाख पुग्छ क्या। यो सङ्ख्या पनि नेपालमा यसैको बढी र भाषा पनि यसैको भएको हुनाले चाहिँ अब यसलाई सबैले स्वीकारे, राम्रो पनि छ, स्वीकारेको पनि छ, राष्ट्रभाषा पनि भयो। अब तपाईँको अर्को कुरो जहाँ चाहिँ यो त भाषाको कुरा, सवालका कुरा, यो चाहिँ तपाईँको मान्छेलाई सदा सर्वदा बोलिने कुरा, जुन राजा महाराजा काममा बोल्ने आइसियोस् गइस्यो ल्याइस्यो दिस्यो हजुर मर्जी होस् भन्ने जस्तो शब्द त्यहाँ हुँदैन, त्यहाँ चल्दैन। किन तराईवासीमा पनि छैन, अब राई लिम्बू तामाङ गुरुङ मगर नेवार थारू कसैमा पनि छैन नि। हामी सिर्फ छेत्री बाहुन मात्रै छ, कि छेत्रीले भन्छ कि बाहुनले मात्रै भनेर उसले भनेको छैन। पहिला त खस राजाहरू पनि थिए, ठकुरी भए कोही के भए, यो चाहिँ पछाडि हिन्दू धर्म आएपछि जात व्यवस्था उचाल्ने घटाउने बढाउने चढाउने भयो, त्यसमा गए। अब त्यतातिर कुरा नजाउँ। अब अर्को कुरो जहाँसम्म हर्क साम्पाङले जुन अहिले राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनताको लागि मरिहत्ते गर्ने मान्छे, सम्प्रदायको लागि यो राष्ट्रको लागि मरिहत्ते गर्ने मान्छे, भोलि यहाँका सबै मतवाली जाति, अब यो मङ्गोल जाति, यो जुन आदिवासी जातिलाई भड्काउने काम गरियो भने यसको परिणाम नराम्रो आउन सक्छ। र त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ पछि लागेर जातीय सद्भाव र धार्मिक सहिष्णुतालाई चाहिँ अब भड्काउने हिसाबले कसैले कुरा गर्नु हुँदैन। सरकारसँग मेरो विनम्र अनुरोध छ ताकि यो धरानको घटनालाई चाहिँ नि अब जे काम भएको छ यसलाई चाहिँ नि सरकारले मिलाउन नसक्ने कुरो भएन। अब त्यस्तो ठुलो अपराध कसैले गरेको केही होइन। भनाभनकै कुरामा लगेर चाहिँ पुलिसमा लाउने के लाउने के लाउने भन्दाखेरि हिजो यही 10 वर्ष जनयुद्धमा चाहिँ नि गाउँ कोही छिर्न पाएन। अब यता सरकारले पक्रियो, उता माओवादीले पनि पक्रियो लग्यो नि त। त्यस्तो चाहिँ दिन नआओस्, म सरकारसँग विनम्र अनुरोध गर्छु, धरानको केसलाई चाहिँ अब ठ्याक्कै मिलाउनु पर्छ, चाहिँ निराकरण गरिदियोस् भन्न म चाहन्छु।
तुरुन्तै निराकरण गरियोस् भन्छ। हजुर,
मैले त पुगेर आएर बुझेर आएको छु। सरकारसँग यो विनम्र अनुरोध छ भोलि, किनभने तपाईँको चाहिँ यसै हुन्छ भन्ने कुरो छैन नि, मान्छेले त ज्यान छोड्छ नि त।
भोलि
अब युद्धका बेलामा बुद्धको अब शास्त्र कसै पनि पढ्दैन क्या।
ठिक छ, त्यो आउट अफ कन्ट्रोल हुन नदिनका लागि सरकारले बेलैमा समन्वय गरोस्, समन्वयकारको भूमिका निर्वाह गरोस् भन्ने यहाँको आशय रह्यो। हामीसँग सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा रहेर सबै मिलेर बस्नुपर्छ। यो सबै जात जातिको फुलबारी हो, यहाँको आशय रह्यो। म यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा कुनै सर, अन्तिममा केही छ छोटो एकदमै?
गुराँस चाहिँ सुन्दर इतिहास बोकेको पूर्वको महान नगरी धरान, जसको चहक र महकको तारिफ गरेर थाक्न सकिँदैन, थाकिँदैन, त्यस्तो महान सहर धरान आज अशान्त हुने हो कि भन्ने खतराबाट गुज्रिएको छ। यो चिन्ताको विषय हो, यो दुःखको विषय हो। दुईटा एक्सट्रिम हाम्रो देशमा एकदमै सङ्कटको रूपमा मडारिएला जस्तो छ। एउटा सोकल्ड मण्डलीय राष्ट्रवाद, एउटै भाषा, एउटै धर्म, एउटै जात, एउटै भाषा आदि इत्यादिको यो मण्डलीय राष्ट्रवाद जसले देशलाई बर्बाद बनाउँछ र एकल जातीय वर्चस्व ठकुरी तन्त्रको दावानलमा अथवा अँध्यारो सुरुङमा देशलाई छिराएर दमनकारी नीति अन्तर्गत तानाशाही तन्त्र लागू गर्छ, त्यसको पनि एउटा खतरा छ, त्यसबाट मुक्ति पाउनु पर्यो। अर्को खतरा भनेको चाहिँ देशमा एउटा मौकाको प्रतीक्षामा छन्, जस्तो हाम्रो इन्द्रेणीमय जातीय धार्मिक सहिष्णुता भएको देशमा साम्प्रदायिक लडाइँ मचाउने, अझ तपाईँलाई मैले प्रष्ट भाषामा भन्नुपर्दा स्वर्णिम वाग्लेले जुन अहिले घटिया सिद्धान्त प्रपाउन्ड गर्नुभएछ कि साउथ एसियन कन्टिनेन्टमा, सब कन्टिनेन्टमा मोन्रो डक्ट्रिन अन्तर्गत मोदीको डोमिनेसन स्वीकार गर्नुपर्छ भनेर सोकल्ड ज्याक मोनरोको सिद्धान्तलाई खोकिलामा च्यापेर हिँड्ने भुटानीकरणको नयाँ अनुहारहरू जो आएको छ, यो दुई अति प्रवृत्तिबाट मुक्त भएर हाम्रो जहाँ दलहरू छन्, दलको अस्तित्व छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा, र त्यो बाहेक स्वतन्त्र, मैले एकदम यसलाई टुङ्ग्याएँ, स्वतन्त्रको पनि हैसियतलाई ग्लोरिफाइड गरेर हामीले एउटै थुङ्गा फुल जस्तो बनाएर इन्द्रेणीमय देशलाई अगाडि लानुपर्छ।
होइन सर,
र धरानको अहिलेको पर्टिकुलर समस्याको विषयमा भन्दा चाहिँ यो प्रशासनिक समस्या भन्दा पनि त्यहाँको पर्टिकुलर समस्या हो, विकाससँग जोडिएको कुरा हो। विकास र समृद्धि संस्कृति सहितको, सभ्यता सहितको समाजवादी अभ्यासमा हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँसँग जनता छन्, पिपुलको भावना गाँसिएको छ र उहाँलाई आइसोलेटेड गरेर एकान्त टापुको रबिन्सन क्रुसो बनाउनु भन्दा पनि उहाँसँग सहकार्य गरेर जानुपर्छ। जस्तो अन्तिममा म भन्छु, बजेट तुरन्तै पास गर्नुहोस्, यसले लफडा ल्याउँछ। जसले बजेट पास गर्न दिँदैन, जनताहरू तपाईँहरू जागरुक हुनुहोस् र ती वडा अध्यक्षहरू, ती कार्यपालिका सदस्यहरूमा नाङ्गे झार बनाउनुहोस्, पब्लिकको बिचमा ल्याउनुहोस् र अहिलेको तत्कालको टटका र आवश्यकता भनेको बजेट पास गरेर कार्यान्वयन गर्ने हो, त्यतातिर जाउँ।